Hi everyone, this is Sarita and welcome back to my YouTube channel. आज चाहिँ मेरो च्यालेन्जको डे 4 रहेको छ। डे 4 मा हजुरहरूलाई स्वागत छ। मेरो च्यालेन्ज चाहिँ के हो भन्दाखेरि थाहा छैन भने हजुरहरूलाई 100K subscriber in 365 डेजमा। ल अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ। अहिले चाहिँ हामी जाँदैछौँ, भाउजूको मम्मी आउँदै हुनुहुन्छ गाउँबाट हस्पिटलमा, अनि त्यही भएर भेट्न जाँदैछौँ। हाई भन्नु। सो यहाँनिर अटोको आवाजले चाहिँ तपाईँहरूलाई आवाज सुनिएको छैन होला।
इयरफोन लाएर सुन्नु होला।
जाँदैछौँ अहिले चाहिँ हामी। भाउजूको मम्मी चाहिँ अस्ति नैदेखि लडेर बिरामी हुनुभएको थियो, अनि आमा चाहिँ खासमा फलोअपको लागि आउनुभएको होइन, त्यही भएर हामी चाहिँ भेट्न जाँदैछौँ। हामी चाहिँ बिर्ता सिटी हस्पिटलमा आइसकेको छौँ। भाउजूको मम्मी चाहिँ आमा, सासु आमा चाहिँ आउँदै अघि आइसक्नु भयो अरे। सो हेरौँ।
तर त्यस्तो मिठो होइन रहेछ, अमिलो पो रहेछ त। नभए त गुलियो हुन्छ नि माथि उताको।
हो, गुलियो हुन्छ हाम्रोतिर त।
गुलियो हुन्छ, यो गुलियो छैन, अमिलो पो छ।
गाइज म चाहिँ बाहिर गएर भर्खर आएको होइन, अनि बाहिर चाहिँ त्यति धेरै भ्लग बनाउने सिचुएसन नै क्रिएट भएन, सो मैले चाहिँ बनाइनँ। अनि आमाहरूलाई भेटेर आयौँ हामीले चाहिँ। अनि बुवा चाहिँ आज एक्लै बस्नु भएको थियो। मेरो बुवा भोक लाग्यो?
ओइ खाना खाइदिन्छु।
खाजा खायौ? अनि एक्लै बस्नु अल्छी लागेन? अल्छी लाग्यो र? ए ल बस नि त, ल म उता गएँ। ओए आइज, मेरो भ्लगमा तँलाई फेरि स्वागत गर्न चाहन्छु म। आइज। आजको भ्लग चाहिँ एकदमै अलिकति बोरिङ नै भयो, किन भन्दाखेरि चाहिँ मैले त्यस्तो धेरै
किन भन्दाखेरि म थिइनँ आजको भ्लगमा।
नो किन भन्दाखेरि चाहिँ मैले भ्लगै गर्न पाइनँ।
सो अब Why?
Because I am very busy today.
Oh really?
Really really.
के काम थियो त्यस्तो?
अनि कस्तो भयो त तेरो आजको अफिस डे, अफिसको काम?
के
How was going your day? Only English, only English.
Nice.
How was your day?
अलि
Say something, say न हौ, something say for my vlog.
के से हो? No say. I am angry with you
Why?
मतलब वो अलग ही लेवल का बंदा था।
Why angry with me are you? Why?
because you are so crazy.
Crazy? I'm crazy yaar.
अरे
Why are you angry?
Because आज मेरो बोयफ्रेन्डले मलाई फोनै गरेन। So sad.
Are you serious?
यस, दुईजनाले त गर्यो, एकजनाले गरेन क्या।
कुन चाहिँले?
त्यो परको छ।
यसको बोयफ्रेन्डै छैन, म पत्याउँदै पत्याउँदिनँ।
कसरी पत्याउँदैन छौ?
तेरो बोयफ्रेन्ड बनाउने अनुहारै छैन। Because
लाज सरम छैन यस्तो भन्नु? हेर कसको राम्रो छ।
साथीहरू जो राम्रो भए पनि तर यसको बोयफ्रेन्ड चाहिँ अहिलेसम्म किन भएन भनेर म खुल्दुली छ मेरो मनमा एउटा, किन भएन?
किनकि त्यस्तै हो, त्यस्तै हो। राम्रो मान्छेको ढिलो लभ पर्छ नि त।
वाइ इङ्ग्लिसबाट भन्नु पर्यो। Why?
No English, त्यो भनेको भावनाको कुरा हो। भावनाको कुरा नेपालीमा गर्दै मजा आउँछ क्या।
No, English is very good language, you know. जे भने पनि
खोइ के
यसले त मन दुःख, मलाई त्यसो दुख्छ क्या। आइयो
ल्या दुखेन।
हेर, खोइ म नि हान्छु एकचोटि, एकचोटि। आया कस्तो दुखो। एकचोटि
भयो
तेरो हाँस्दाखेरि कुट्ने बानी यस्तो, यसको कति धेरै हाँस्दाखेरि कस्तो साह्रो कुट्छ क्या मलाई। अरू बेला कुट्नु पाउँदिनँ र होला सायद, न्यु पारेर कुटिहाल्छ क्या। किन कुट्छ भन्?
नाककै छेउमा छ मैले।
नाक नराम्रो छ नि त, मेरो जस्तो हुनुपर्छ क्या नाक चाहिँ। गाइज अनि आज चाहिँ हाम्रोमा मासु पनि ल्याउनु भएको अरे। अनि भएको बेलामा चाहिँ सबै थोक हुन्छ क्या हाम्रो घरमा चाहिँ। आज चाहिँ बुलडग पनि छ अनि मासु पनि रहेछ, कहिलेकाहीँ चाहिँ केही पनि हुँदैन क्या। अनि यो खाएर अघि हालेँ म, के कसरी खानु मासु होइन, मलाई यति मासु मनपर्छ, के गर्नु अब, खानै पर्यो, नखाइ सुत्ने त वातावरण नै छैन, के गर्नु गाइज। यो पिरो कुराहरू चाहिँ जे गरे नि छुटाउनु नसकिने रहेछ गाइज। अब के गरे छुटाउनु, मलाई केही टिप्स दिनु होला। बुलडग पनि खाइयो आज धेरै दिन पछाडि गाइज। अब चाहिँ म बाहिरबाट आएको धेरै बेर भयो, अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। के गर्नु लाग्यो कि?
तेरो ड्रेस चेन्ज गरिदिनु लागेको।
हजुर कसलाई बोलाउँदै हुनुहुन्छ जा त। अनि त्यही हो गाइज, कस्तो पिरो भइरहेछ। यो बुलडग चाहिँ, बुलडग र करेन्ट चाहिँ छुटाउँ भनेको सकेसम्म, मैले चाहिँ सकेकै छुइनँ गाइज। तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला सुन्दा सुन्दा। म अब चाहिँ छोड्ने कोसिस गर्छु एकदमै धेरै। तर आज चाहिँ मैले धेरै पछाडि खाएको बुलडग चाहिँ, करेन्ट चाहिँ प्रायः खाइराखिन्छ, अनि त्यो पनि छोड्नु पऱ्यो भनेको अब कति धेरै क्यालोरी हुन्छ नि त, अनि म त्यत्तिकै मोटाइराखेको छु अहिले चाहिँ। यो क्यालोरीजन्य खाद्य पदार्थहरू चाहिँ म छोड्छु भनेर सोचिरहेको छु। Let's see. अब आज त मैले खाइहालेँ, अब चाहिँ एकदमै धेरै कम गर्छु। अब हप्तामा दुईचोटि खान्थेँ भने अब चाहिँ एकचोटि पनि खाँदिनँ भन्नु त मिल्दैन, कहिलेकाहीँ चाहिँ खान्छु म। सो त्यही नै हो गाइज, अब चाहिँ छोड्नुपर्ने हुन्छ यो, मैले चाहिँ अब चाहिँ छोड्छु भनेर सोचिरहेको छु। हेरौँ कहिलेदेखि हुन्छ, भोलि नैदेखि नि हुनसक्छ।
A few moments later.
10 बजी राति को नाइट वाकमा हिँड्छ गाइज, इभिनिङ वाकमा हिँड्छ? हामी हिँडिरहेको छौँ। हामी चाहिँ खानासाना खाँदा ओर्दा के के गर्दाखेरि 10 10:30 नै भएछ। अनि हामी चाहिँ बाहिर हावा खाँदैछौँ अहिले। अहिले एकदमै झापामा गर्मी छ। आज भोलि चाहिँ त्यति धेरै छैन, अस्ति 2-3 दिन चाहिँ झन्डै मरेको गाइज, म कोमामै पुगेको भन्दा नि मिल्छ क्या। अनि त्यस्तै भयो गाइज, आजको डे त्यस्तो धेरै प्रडक्टिभ भएन, अलिकति त्यस्तो त्यस्तो भयो। सो अब भोलिदेखि चाहिँ म अलिकति राम्ररी गर्ने कोसिस गर्नेछु। अनि त्यही हो गाइज, आजको लागि चाहिँ यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि see you in the next vlog. Thanks for watching. Bye bye.